दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कर्कट राशि 2082 साल मंसिर महिना के कस्तो रहला, यहाँहरूको भाग्यबल भाग्य शक्ति गरिएका कर्महरू कतिको सक्सेसता रहनेछ त विशेष गरिकन लभ लाइफदेखि लिएर म्यारिड लाइफदेखि लिएर पार्टनरसिपमा गरिएका काम कारोबारहरू के कस्तो रहनेछन्, वैदेशिक यात्रा यानि फरेनर कन्ट्रीमा यहाँहरूको के कस्तो रहनेछ, वैदेशिक यात्राको योग के कस्तो रहेको छ र साथमा भाग्यबल भाग्य शक्ति सँगसँगै यहाँहरूको हेल्थ के कस्तो रहनेछ र हायर एजुकेसनका क्षेत्रमा जो व्यक्तित्वहरू अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि के कस्तो स्थिति रहनेछ त 2082 साल मंसिर महिनामा विशेष गरिकन कर्कट राशि हुने व्यक्तित्वहरूका लागि आउनु सुरुवात गरौँ। आजको विशेष नयाँ प्रसङ्गमा रहनेछ कर्कट राशि। त कर्कट राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि निकै शुभ पनि मानिएको छ सज्जनवृन्द। मंसिर महिनामा यहाँहरूका कैयौँ रोकिएका कार्यहरू पनि अपुरो रहेका कार्यहरू पनि परिपूर्ण रहनेछन्। भाग्यले साथ दिने समय बनिरहेको छ र साथमा विशेष गरिकन यहाँनिर यहाँहरूका लागि मानसिक शान्ति अवश्य पनि प्राप्ति रहनेछ, जहाँ गजकेशरी राजयोगको प्रभाव स्वयं लग्नमा परिरहेको छ। 20 गतेसम्मको पिरियड त यहाँहरूका लागि उच्चतम सफलता, सोचे भन्दा अत्यन्त धेरै सफलताको समय यहाँहरूका लागि साक्षात भगवती माता लक्ष्मीको कृपा आशीर्वाद प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिरहेको छ, जसमा मानसिक शान्ति सबैभन्दा ठुलो कुरा रहेको छ सज्जनवृन्द। यहाँहरूका लागि मन मस्तिष्कदेखि लिएर हर कुरामा एकदमै शान्तिको समय मिल्ने देखिन्छ। गरिएका कर्महरू शुभ रहनेछन्। वाणीदेखि लिएर यहाँहरूका बोलीकै प्रभावले कैयौँ क्षेत्रमा शुभ सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरू कर्कट राशि हुने महानुभावहरूका लागि बनिरहेको छ। भाग्यले साथ दिनुको साथसाथमा गरिएका कर्म शुभ रहने समय, जसमा आत्मबल कन्फिडेन्स पावरमा पनि भरपूर रूपमा मजबुतता, ऊर्जावान साहसवान भएर यहाँहरूले कार्य गर्न सक्ने शुभ समय यहाँहरूका लागि बनिरहेको छ। धर्म कर्म आस्था भगवानप्रतिको विश्वास लगावदेखि लिएर यहाँहरूका लागि बुद्धिले कार्य गर्ने समय, बुद्धिले सफलता प्राप्ति गर्न सक्ने समय, राइट वे प्राप्तिको समय यहाँहरूको महत्त्वपूर्ण समय रहेको छ। मंसिर महिना निकै सफलताजनक समय, 20 गतेसम्मको समय त यहाँहरूका लागि सुनमा सुगन्धको समय रहेको छ, जहाँ कर्कट राशि हुने महानुभावहरूका लागि, जसमा यहाँहरूले विशेष गरिकन जहाँ कैयौँ क्षेत्रमा यहाँहरूका लागि विशेष गरिकन झै झगडा मुद्दा मामिला यी क्षेत्रमा भने जोगिनु पर्नेछ, जहाँ केतुको प्रभावले नर्मल्ली केतु यानि माइन्डलेस प्लानेट केतुको प्रभावले यहाँहरूका लागि विशेष गरिकन भनेको केही न केही बाधा बनाउन सक्छ। यहाँहरू झै झगडा मुद्दा मामिला त्यस्तो कार्यमा चाहिँ नफस्नु होला है त। र साथसाथमा विशेष गरिकन जहाँ घर परिवारमा सुख शान्ति सुविधाको समय रहनेछ र साथमा एकअर्का बिचमा सपोर्टेड रहनेछन् दाजुभाइ दिदीबहिनीदेखि लिएर पारिवारिक अन्य सदस्यहरूको साथ सहयोग सपोर्ट यहाँहरूका लागि अत्यन्त महत्त्वपूर्ण मात्रै नभइकन सहयोग प्राप्ति पनि रहनेछ र साथमा सवारी जोड्न सक्ने समय पनि यहाँहरूका लागि रहेको छ। यसै गरिकन नयाँ सवारी साधन किनबेच गर्ने व्यक्तित्वहरूका लागि पनि निकै उत्कृष्ट समय रहेको छ सज्जनवृन्द। र साथसाथमा यहाँहरूका लागि जग्गा जमिन घर या पैतृक सम्पत्तिसँग जोडिएका कार्यहरूमा पनि सफलता प्राप्ति गर्न सक्ने समय बनिरहेको छ। नयाँ सामान घरमा भित्राउने समय यहाँहरूका लागि बनिरहेको छ मंसिर महिना। र साथसाथमा कैयौँ क्षेत्रमा शुभ सफलता सँगसँगै यहाँहरूको व्यापार व्यवसाय बिजनेसमा अत्यन्त उच्चतम सफलताको समय रहनेछ। प्रफिट गेन गर्न समय, लाभ प्राप्ति गर्न सक्ने उच्चतम सफलताको समय यहाँहरूका लागि बनिरहेको छ। यसै गरिकन जहाँ उच्च शिक्षामा जो व्यक्तित्वहरू अगाडि बढिरहनु भएको छ, विद्यार्थी भाइ बहिनीहरू हायर एजुकेसनका लागि विदेशको तयारी गर्दै हुनुहुन्छ, विदेश अप्लाई गरिरहनु भएको छ, उहाँहरूका लागि पनि शुभ सफलताको समय रहेको छ। जहाँ विशेष कर्कट राशि हुने महानुभावहरूका लागि आत्मविश्वास कन्फिडेन्स पावर मजबुत भएर जानेछ। थोरै रिस उठ्न सक्ने सम्भावना अत्यन्त धेरै रहेको छ। यहाँहरूका लागि कुनै पनि इगो, नर्मल्ली इगोलाई चाहिँ यहाँहरूले चाहिँ विशेष गरिकन कन्ट्रोल गर्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि नयाँ सिप सिकाइ इकाइदेखि लिएर यहाँहरूको सृजनशील क्षमतामा वृद्धिको अवस्था रहेको छ। शक्तिशाली समय यहाँहरूका लागि बनिरहेको छ र साथमा रहस्यमय कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि जीवनमा धेरै प्रकारका घटनाहरू हामीले झेल्ने गर्नुपर्दछ सज्जनवृन्द मनुष्य जीवनमा, र त्यो प्रकारको स्थिति पनि बनिदिन सक्छ। यहाँहरूले सावधान रहनुहोला। सवारी साधन चलाउने व्यक्तित्वहरू हुनुहुन्छ भने यहाँहरूले एकदमै सावधान रहिकन यस समयमा टाढाको यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ एकदमै सावधान रहेर आफ्नो सामग्रीको पनि भरपूर रूपमा ख्याल राखेर यहाँहरू अगाडि बढ्नुहोला। र साथसाथमा भाग्य कैयौँ परीक्षाहरू यहाँहरूले दिइरहनु भएको छ। कर्कट राशिका व्यक्तित्वहरू अब यो भनिरहँदै गर्दा कहिले पनि भाग्य चम्किन्न, कहिले पनि शुभ हुँदैन, मेरो काम यसरी किन रोकिएको होला, धेरै व्यक्तित्वहरूले भन्नुहुन्छ सज्जनवृन्द। त यहाँनिर विशेष गरिकन कर्कट राशिका व्यक्तित्वहरूका लागि विगतमा गरिएको कर्म या तपाईँको चाहिँ विगतको प्रभावले गर्दाखेरि कहिलेकाहीँ ढिला सुस्ती बाधाको अवस्थाहरू, खर्चको स्थितिहरू, काम गर्यो काममा सफलता प्राप्ति नहुने, व्यापार गर्यो व्यापारमा घाटा नोक्सानीहरू बेहोर्नुपर्ने अवस्थाहरू, हानि नोक्सानीको स्थिति, विगतको शनिको प्रभावले पनि यहाँनिर कर्मको प्रभाव त सिद्धिन्न सज्जनवृन्द। त कर्मको प्रभावले पनि कहिलेकाहीँ हामीलाई एकदम उल्झनमा पारिरहेको हुन्छ, यानि इल्युजनमा पारिराखेको हुन्छ। सानो सानो कुरामा मनमुटाव, घर परिवारदेखि लिएर बाहिरी व्यक्तित्वहरूसँगको त्यो प्रकारको स्थिति, या तपाईँ जतिसुकै मेहनत गर्दा धैर्यता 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 गर्दा गर्दै कठिनाइका बावजुद पनि बाधा अप्ठ्यारोहरू कहिलेकाहीँ आइदिन्छ। ग्रह गोचर बाधा भएका खण्डमा सज्जनवृन्द र साथमा दशा अन्तर्दशाको प्रभावले पनि कहिलेकाहीँ मनुष्यलाई अनेकौं प्रकारको तनाव, टेन्सन, बाधाको स्थिति, ढिला सुस्ती, काम गर्न खोज्यो काम नबन्ने, हैरानी नै हैरानीको स्थिति झेल्नुपर्ने अवस्थाहरू हुन्छ। त कति व्यक्तित्वहरूलाई यस्तो भइराखेको छ, कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला। यदि यहाँहरूको पनि चिना कुण्डली हेर्नु छ, ग्रह गोचरको विषयमा यहाँहरूले हेर्न चाहनुहुन्छ भनेपछि 9846647395 मा यहाँहरूले सिधै सम्पर्क राख्न सक्नुहुनेछ। र फेसबुक पेज पनि रहेको छ, यहाँहरू नयाँ हुनुहुन्छ भने फेसबुक पेजमा जोडिन पनि सक्नुहुनेछ। मार्गदर्शन नेपाल रहेको छ सज्जनवृन्द। यसै गरिकन विशेष गरिकन यहाँनिर महत्त्वपूर्ण कुरा जहाँ मङ्सिर महिनामा कर्कट राशिका व्यक्तित्वहरूका लागि भाग्य उदयको समय पनि यहाँहरूका लागि बनिरहेको छ, तर धैर्यता चाहिँ यहाँहरूले राख्नुहोला सज्जनवृन्द। यात्रामा ढिलाइ अडचनको स्थितिहरू, ढिला सुस्तीको अवस्थाहरू जहाँ शनिको प्रभावले पनि यहाँहरूका लागि बनिदिन सक्छ। यसै गरिकन महत्त्वपूर्ण कुरा, जो व्यक्तित्वहरू सरकारी तवरमा कार्य गरिरहनु भएको छ, सरकारी जब जागिर या सेवा क्षेत्रमा अगाडि बढिरहनु भएको छ भने उहाँहरूका लागि भने उच्चतम सफलताको उन्नतिको समय रहेको छ सज्जनवृन्द। जिम्मेवारीहरू अझै थप चुनौतीका साथमा यहाँहरूको बढ्ने देखिन्छ। व्यापार व्यवसायमा एकदमै फस्टाउने देखिन्छ। नाफा जहाँ तपाईँको चाहिँ मध्यम खाले समय रहेको छ, नाफा घाटाको समय बराबर रहनेछ सज्जनवृन्द। सरकारी तवरका काम कारोबारहरू फाइलहरू अगाडि बढ्ने, तर ढिला सुस्तीका साथमा एकदम विलम्ब, ढिला, कता कति कता ढिला भएको हो कि त त्यो प्रकारको स्थिति यहाँहरूका लागि बनिदिन सक्छ। अन्ततः सफलता प्राप्ति अवश्य पनि रहनेछ। जहाँ कर्कट राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि वैदेशिक कार्यमा यहाँहरूका लागि विशेष गरिकन खर्चको स्थितिहरू केही बढिदिन सक्छ र साथसाथमा विशेष गरिकन जहाँ शुक्र र बुधको प्रभावले चाहिँ स्थायी सम्पत्ति या तपाईँको चाहिँ नयाँ लगानीबाट भने लाभ प्राप्ति गर्न सक्नेछन्। नयाँ क्षेत्रमा कार्य गर्ने शुभ अवसर पनि यहाँहरूका लागि जुट्ने देखिन्छ। भनेपछि कर्कट राशिका बाबुहरूका लागि नयाँ इन्भेस्ट गर्ने सोच बनाइरहनु भएको छ भने सार्थकता प्राप्ति अवश्य पनि रहनेछ। गरिएको कर्ममा सफलता, धन लाभको स्थिति पनि रहनेछ। राहुको प्रभावले अलिकति खर्चमा वृद्धिको अवस्थाहरू रहन सक्छ है। स्याडो प्लानेट ग्रह राहु यानि तपाईँको चाहिँ जो मायावी रहेको छ, कुनै पनि ठुलो फाइनल डिसिजन लिँदै हुनुहुन्छ भने सोच विचार गरेर मात्रै यहाँहरू अगाडि बढ्नुहोला, विशेष कर्कट राशिका महानुभावहरू। र साथमा धन बचत गर्न अलिकति कठिनाई भएको हो कि त्यो प्रकारको स्थिति पनि बनिदिन सक्छ, यानि खर्चिलो खर्चको पाटोमा वृद्धिको अवस्थाहरू बनिदिन सक्छ। र साथसाथमा विशेष गरिकन पुरानो धन रकम या फसेको छ या उठाउने कोसिस अवश्य पनि गर्नुहोला, उठ्नेछ सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन यहाँहरूका लागि विशेष त प्रेम सम्बन्धका कुराहरू गर्दाखेरि जो लभ लाइफमा अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि भने बेटर समय अवश्य पनि रहनेछ। एकअर्का बीचमा सुख शान्ति आनन्दता प्राप्तिको समय, नयाँ क्षेत्रमा भ्रमण ट्राभलको स्थितिहरू बनिरहेको अवस्था रहेको छ, जहाँ कर्कट राशि हुने महानुभावहरूका लागि जो अविवाहित हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ, उहाँहरूका लागि नयाँ सम्बन्धहरू जुट्ने या नयाँ व्यक्तित्वहरूसँग हिमचेम या तपाईँको चाहिँ नयाँ व्यक्तित्वहरूसँगको सम्बन्ध सार्थकता प्राप्ति अवश्य पनि रहनेछ यहाँनिर विशेष कर्कट राशि हुने व्यक्तित्वहरूका लागि। तर दाम्पत्य जीवन म्यारिड लाइफमा भने नर्मल्ली इगो या तपाईँको चाहिँ एकअर्का बीचमा बुद्धिमत्ताका साथमा अगाडि बढ्नुपर्ने समय रहेको छ। नर्मल्ली आर्ग्युमेन्टको स्थिति नहोला भन्न सक्ने समय छैन सज्जनवृन्द। र साथमा विगतको कुनै मतभेद या तपाईँको चाहिँ सम्बन्धमा आएका त्रुटि या खराबीको कारणले गर्दाखेरि अहिले यहाँहरूका लागि झल्यास बनाउन सक्छ, एकदमै सावधान रहनुहोला। र साथमा पारिवारिक रूपमा हेर्दाखेरि यहाँहरूका लागि पारिवारिक सुख प्राप्ति हुने समय रहेको छ। घर परिवार अन्य व्यक्तित्वहरूको साथ चाहिँ मङ्सिर महिनामा यहाँहरूका लागि भरपूर रूपमा रहनेछ। र साथमा ठुला बडा या तपाईँको चाहिँ व्यक्तित्वहरूसँग सकभर आर्ग्युमेन्टको स्थिति, झैझगडा कलेशको वातावरणहरू यहाँहरूले नबनाउनु होला। र साथसाथमा विशेष गरिकन घर परिवारमा माङ्गलिक कार्यमा सरिक हुने शुभ अवसर प्राप्तिको सङ्केत पनि देखिएको छ। पूजा पाठ भगवानको भक्ति या तपाईको चाहिँ कथा श्रवण समय यहाँहरूका लागि महत्त्वपूर्ण। मंसिर महिनामा कुनै पनि पूजापाठ या धार्मिक क्षेत्रमा भ्रमण या तपाईको चाहिँ यहाँहरूका लागि मन्दिर मठ मन्दिर दर्शनको समय पनि रहेको छ। र साथमा नवम शनिको प्रभावले यहाँहरूका लागि विशेष गरिकन केही ढिला या तपाईको चाहिँ काम कारोबार तर गरिराखेको छ, मेहनत पनि गरिराखेको छ, धन पनि खर्च गरिराखेको छ, कता कता कामहरूमा ढिला सुस्ती भएको हो कि त्यो प्रकारको महसुस यहाँहरूलाई अवश्य पनि रहनेछ सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन यात्रा प्राप्तिको समय रहेको छ। नयाँ क्षेत्रमा भ्रमण सँगसँगै यहाँहरूको यात्राले सार्थकता प्राप्ति गर्नेछ, जसले लाभकारक बनाएको छ। दीर्घकालीन रूपमा जो व्यक्तित्वहरू फाइनेन्सियल सेक्टरमा अगाडि बढिरहनु भएको छ या व्यापार व्यवसाय बिजनेस करियरलाई अगाडि बढाइरहनु भएको छ, उहाँहरूका लागि शुभ सफलता प्राप्ति अवश्य पनि रहनेछ। जो व्यक्तित्वहरू विदेशमा हुनुहुन्छ उहाँहरूका लागि भने नयाँ क्षेत्रमा काम गर्ने शुभ अवसर, नयाँ कम्पनीमा अगाडि बढ्ने शुभ अवसर अवश्य पनि प्राप्ति रहनेछ धन लाभ सँगसँगै। यहाँनिर स्वास्थ्य हेल्थको कुरा गर्दाखेरि विशेष गरिकन राहु र केतुको प्रभावले यहाँहरूका लागि नर्मल्ली राहु केतु सूर्य मङ्गलको प्रभावले नर्मली माइग्रेन या तपाईँको चाहिँ को समस्या, दिमागमा धेरै प्रकारका कुराहरू खेल्ने, तनाव टेन्सनको स्थितिहरू र रक्तचापको समस्या या मानसिक रूपमा तनाव टर्चर टेन्सनको स्थितिहरू बन्दिन सक्छ कामको चापले गर्दाखेरि। नआत्तिकन यहाँहरूले दैनिक रूपमा ध्यान, योगा, मेडिटेसन, पूजापाठ, भगवानको भक्ति गरेर अगाडि बढ्नुहोला, शुभ रहनेछ। ध्यान योग र तपाईँको चाहिँ विशेष गरिकन मेडिटेसनमा फोकस चाहिँ अवश्य गर्नुहोला, आफ्नो हेल्थको लागि हो, स्वास्थ्यको लागि हो प्रिय दर्शकवृन्द। र साथमा खानपानमा एकदमै सन्तुलन राख्न जरुरी पनि रहेको छ। र साथमा विशेष गरिकन यहाँहरूले गर्नुपर्ने रेमिटेन्स यहाँनिर बताउँदैछु मैले के रहेको छ त। ओम ब्रीम बृहस्पतये नमः यो महामन्त्रको जप 108 बार यहाँहरूले जप गर्नुहोला, अत्यन्त शुभ रहनेछ। जहाँ गुरुबारको दिन पारेर यहाँहरूले पिपलको वृक्षमा दीप पनि जलाउन सक्नुहुनेछ र साथमा अत्यन्त शुभ रहनेछ। यसै गरिकन सोमबारको दिनमा भगवान साम्ब सदाशिवजीलाई जसको काममा ढिला सुस्ती, बाधा, म्यारिड लाइफमा उतार चढावको स्थिति, लभ लाइफमा, फाइनेन्सियल सेक्टरमा आएका उतार चढाव हटाउनको लागि भने सोमबारको दिनमा यहाँहरूले भगवान साम्ब सदाशिवजीको पूजा पाठ जलधारा सहित यहाँहरूले दुध अर्पण गर्नुहोला। शिवजीलाई सेतो वस्त्रको अर्पण गरिदिनु होला, बिल्वपत्र अर्पण गर्नुहोला, अत्यन्त शुभ रहनेछ। जहाँ भगवान साम्ब सदाशिवजीको कृपा, माता पार्वतीको कृपा पनि अवश्य पनि रहनेछ। शनिबारको दिनमा कालो तिल, मांस, गहत या फलामजन्य चिजहरूको दान कान चिरेको जोगीलाई गर्नुहोला, जहाँ शनिको पनि हामीलाई शुभ फल प्राप्ति हुनेछ। नवग्रहको पूजा, जप, ध्यान, तप गरेर यहाँहरू अगाडि बढ्नुहोला, अवश्य पनि शुभ रहनेछ। भाग्यले साथ दिने समय पनि यहाँहरूका लागि बनिरहेको छ। यसै गरिकन यहाँहरू जहाँ जहाँ हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरमा कामहरू बन्ला नबन्ला, के कस्तो होला भन्ने धेरै व्यक्तित्वहरूलाई चिन्ता अवश्य पनि रहेको होला सज्जनवृन्द। र यहाँनिर मङ्सिर महिना 20 गतेसम्मको समय यहाँहरूलाई गज केसरी राजयोगको प्रभावले कैयौँ क्षेत्रमा ठुलो सफलता प्राप्ति गर्न सक्ने समय बनिराखेको छ। यहाँहरू नआत्तिकन धैर्यताका साथमा कार्य गर्नुहोला सज्जनवृन्द, सत्यताको बोध गरेर र साथसाथमा आफूभन्दा मान्यजनहरूलाई सत्कार अवश्य पनि गर्नुहोला। र साथमा विशेष गरिकन अपाङ्गता भएका व्यक्तित्वहरू, लुलो लङ्गडा व्यक्तित्वहरू र यसै गरिकन जो व्यक्तित्वहरू असहाय छन् ती व्यक्तित्वहरूप्रति दया भाव यहाँहरूले अवश्य पनि राख्नुहोला। केही न केही चिज सेवा, दान, पुण्य, कर्म गरेर अगाडि बढ्नुहोला, अवश्य पनि शुभ रहनेछ। भाग्यको उदय अवश्य पनि रहनेछ, गरिएको कर्म सफल सिद्ध रहनेछ सज्जनवृन्द। भाग्यले साथ दिने धन लक्ष्मीको कृपा प्राप्ति 20 गतेसम्मको समय यहाँहरूका लागि सुनमा सुगन्ध गोल्डेन समय यहाँहरूका लागि बनिरहेको छ। जय रहोस्, शुभ रहोस्, हर हर महादेव, शुभ रहोस्।